नेपाल सरकार, नेपाल क्रिकेट एसोसिएसन र नेपाली क्रिकेट प्रेमीहरूको चाहना पूरा भएन। यो विश्वकप खेल्नमा क्रिकेटर सन्दिप लामिछानेको मात्र सपना टुटेन, सबै नेपाली क्रिकेट प्रेमीहरूका साथै विश्वभरिबाट सन्दीपलाई चाहने क्रिकेट प्रेमीहरूको सपना समेत टुटेको छ। सन्दिप लामिछाने अहिलेको मितिमा नेपालको नम्बर 1 क्रिकेटर हुन् भन्दा फरक पर्दैन। तर काठमाडौँमा अवस्थित अमेरिकन राजदूतावासले सन्दीपलाई चिनेन, या भनौँ सन्दिप त अमेरिका काम गर्न वा गैर कानुनी रूपमा बस्नको लागि जान लागेको जस्तो व्यवहार गर्यो। यस विषयमा धेरै मानिसहरूको आ आफ्नो तर्क छन्। कसैले यो कारणले भिसा दिएन भनेका छन् भने कसैले यस्तो भएको भए भिसा दिन्थ्यो जस्ता कुराहरू गरिरहेका छन्। सन्दीपले अमेरिकाको भिजा नपाउनुमा नेपाल सरकार र नेपाल क्रिकेट एसोसिएसनको चरम लापरवाही भन्ने कुरा बाहिर ल्याइए तापनि मेरो विचारमा त्यस्तो पक्कै होइन। सत्य कुरा यो हो कि अमेरिकाले नेपाल सरकारलाई महत्त्व दिँदैन। नेपाल सरकारको परराष्ट्र मन्त्रालयको नोटको आधारमा नेपाल काउन्सिलले गरेको सिफारिसलाई पनि भिजा नदिनुको कारण यही मात्र हो। सिधै भन्दा अमेरिकाले यो सरकारलाई मान्दैन वा चिन्दैन। केही दिन अगाडिको कुरा हो, त्यही अमेरिकन एम्बेसीले कान्तिपुरका मालिक कैलाश सिरोहिया, जो एक व्यापारी हुन्, उसको बारेमा बोल्यो, जुन कुरा नितान्त नेपालको कानुनभित्र पर्ने थियो। तर नेपाल सरकारको नोटमा काउन्सिलको सिफारिस मानेन किन? हरेक नेपालीले यो कुरा बुझ्नु जरुरी छ। विश्वकप अवधिभरि अमेरिकाको भिजा भनेको विश्वमा भएका जो कोहीले पनि आइसिसीले जारी गरेको टिकट किनी त्यहाँ बस्ने होटल लगायत अन्य चाहिने खर्च गर्न सक्ने भएको खण्डमा त्यही टिकटको आधारमा आयोजक राष्ट्रले भिजा दिनुपर्छ। तर यहाँ त नेपाल सरकारको सिफारिस नै एक कागजको खोस्टा बराबरी भयो। नेपाल सरकारले नेपाली जनतालाई कूटनीति पहल गरिरहेका छौँ भनी मूर्ख बनाएको कुरा नेपाल क्रिकेट एसोसिएसनका सचिव पारस खड्काको प्रेस विज्ञप्तिबाट नै थाहा हुन्छ। प्रेस विज्ञप्तिमा भनिएको छ कि नेपाल सरकारको नोट लिई भिजा लिन जाँदा पनि सन्दीपलाई भिजा दिएन। तर हामी नेपालीले कूटनीति पहल भनेको के हो, त्यो कुरा बुझ्न जरुरी छ। सरकारले कूटनीति पहल गर्दा आफ्नै देशमा भएको राजदूतलाई हात जोडेर गरिएको अहिलेको कूटनीति पहललाई पक्कै पनि कूटनीति पहल भनिँदैन। जब कुनै एम्बेसीले वा भनौँ राष्ट्रले आफ्नो नागरिकको भिजा रोक्यो वा कुनै विषयमा आफ्नो नागरिक अप्ठ्यारोमा पर्यो भने त्यस देशको सरकारसँग कुरा गरी भिजा दिलाउनु वा आफ्नो नागरिकको समस्याको समाधान निकाल्नु चाहिँ कूटनीति पहल हुन्छ। अहिलेको यो व्यवस्थाको सरकारले अमेरिकाको राष्ट्रपति जो बाइडनको सरकारसँग कुरा गर्ने हैसियत राख्दैन। अहिलेको सरकारको पहुँच भनेको अमेरिकाको राष्ट्रपति होइन, नेपालको लागि अमेरिकन राजदूत नै हो। त्यही भएर अमेरिकी राजदूतसँग मात्र कुरा गर्न सक्यो नेपाल सरकारले। यहाँ बुझ्नुपर्ने कुरा के हो भने नेपालको लागि मात्र राजदूत सर्वोपरि हो, तर अमेरिकी राजदूतको हातमा भएको भन्दा बढी राजदूतले केही गर्न सक्दैनन्। अमेरिकी राजदूत भनेको नियम पालना गरी काम गर्ने एक वरिष्ठ कर्मचारी मात्र हुन्, अमेरिकी सरकार होइनन्। यही विषयमा सार्वभौम देशको सरकारले सार्वभौम देशको सरकार प्रमुखलाई राख्न सक्ने हैसियतको नेपाल सरकार भएको भए अहिले नतिजा अर्कै हुने थियो। सन्दीपले भिजा नपाउनुमा हामी सबै नेपालीको दोष छ, त्यसमा म पनि हुँ। हाम्रो प्रधानमन्त्रीले त खुल्लम खुल्ला नै भन्नुभएको छ, मलाई त प्रीतम सिंहले प्रधानमन्त्री बनाएका हुन् भनेर। यस्तो अवस्थामा हामी नेपाली जनताले यो भएन त्यो भएन भन्नुको कुनै अर्थ रहँदैन। राज्य बलियो भयो भने अन्य राष्ट्रहरूले पनि हामीलाई इज्जत गर्ने हुन्। राज्य कमजोर भयो भने अन्य राष्ट्रहरूले हामीलाई दबाउने नै हुन्। तितो छ, तर यो कुरा सत्य हो। हरेक नेपालीले आफ्नो सन्तानलाई पहिला अमेरिका नै पठाउन चाहन्छन्। यो कुरा के अमेरिकालाई थाहा छैन? नेपालको पासपोर्ट विश्वका देशहरूको पासपोर्टको सूचीमा कुन र्याङ्कमा छ, के अमेरिकालाई थाहा छैन? हामी नेपाली आफ्ना सन्तानलाई विदेश पठाउने हो, नेपालमा केही पनि हुँदैन भन्न सक्छौँ, तर भोट परिवर्तन गरौँ, व्यवस्था परिवर्तन गरौँ, नेपाललाई नेपाल बनाऊ भन्न सक्दैनौँ। किनकि म यो पार्टीमा लागेको यति वर्ष भयो, अब मलाई राजदूत दिन्छ अथवा पार्टीले समानुपातिक टिकट दिन्छ भन्ने आशमा एजेन्डा मन नपरे पनि जय जयकार लाउन हामीले छोडेनौँ। कसको एजेन्डा राष्ट्रको हितमा छ, कसको एजेन्डा जनतामुखी छ, त्यो बाल छैन। म त काङ्ग्रेस, म त एमाले, म त माओवादी भनेको छ, आँखा कान छोपेर कुदेको छ। नेपाल अहिले एक स्वतन्त्र राष्ट्र रहेन भन्दा फरक पर्दैन। सन्दीपलाई भिजा नदिनु ठुलो कुरा नहोला, तर सरकारलाई अपहेलना गर्नुलाई म चाहिँ सानो मान्दिन। अमेरिकाले अहिले सन्दीपको भिजा रोक्नु भनेको हामी नेपालीलाई दिएको यस्तो चेतावनी हो कि भोलिको मितिमा यही व्यवस्था रहिरह्यो भने नेपालको प्रधानमन्त्रीलाई पनि हाम्रो कानुनले तपाईको भिजा दिन मिल्दैन भन्ने दिन नआउला भन्न सकिन्न। हाम्रो छिमेकी देश भारतको खेलाडीलाई अमेरिकाले भिजा नदिएको भए के भारत सरकार के गर्नु त भनेर बस्ने थियो? अह, थिएन। आइसिसीको टाइसेट परिवर्तन मात्र होइन, अमेरिकाबाट विश्वकप निकालेर विश्वकप नै अर्को देशमा पुग्थ्यो। हामी हरेक नेपालीले हाम्रो सन्तति विदेश पठाउँछौँ, तर हामी झोला बोक्न छोड्दैनौँ। भोट परिवर्तन नगरी बसेका कारणले नै राष्ट्रवादी नेताहरूको हाम्रो देशमा खडेरी पर्यो। विदेशी गुलाम र विदेशबाट परिचालित नेताहरू सरकारमा पुगे। भविष्यमा हामीलाई त्यही सन्ततिहरूले सराप्नेछन्, किनकि अमेरिका त परको कुरा, नेपालीलाई भिजा नलाग्ने देश भारतले पनि भिजा चाहिने नियम बनाएर तपाईको सन्ततिलाई भारतले पनि भिजा दिन मिल्दैन भन्ने दिन नआउला भन्न सकिन्न। सार्वभौम राष्ट्र नामले होइन, सार्वभौम राष्ट्र काम र राष्ट्रवादी सरकार, राष्ट्रको लागि ज्यान दिन हरपल तयार हुने सेनाले नै हुने हो। माग्ने राष्ट्र विश्वमा कहीँ पनि सार्वभौम राष्ट्र भएको छैन। जलन्धर उदाहरण युक्रेनलाई हेरे पुग्छ। अरूको उक्साहटमा उक्सिनुको परिणाम अहिले भोगिरहेको छ। यही व्यवस्था रहिरहे भोलि हाम्रो देश पनि युक्रेनको अवस्थामा नपुग्ला भन्न सकिँदैन। श्री पशुपतिनाथले हामी सबैलाई सद्बुद्धि दिउन्। जय राष्ट्रवाद।